रवि छुटेपछि देशभरका कारागारमा तनाव। भागिरहेका कैदीलाई बन्दुक ताकेर रोक्दै नेपाली सेना।
दिल्ली बजार कारागारको गेटमा चाहिँ कैदीबन्दीहरूले चाहिँ त्यो गेट फुटाएर बाहिर निस्किँदै गर्दाखेरि पुलिसहरूले साइड लागेको छ र आर्मीले रेडी पोजिसन लगेर चाहिँ।
रविको रिहाईपछि आक्रोशित बन्यो जेनजी पुस्ता।
जेनजीको फाइदा उठाएर रवि लामिछाने त्यो यो त्यो कोहीले पनि नभन्नु कोही।
रवि लामिछानेलाई पार्टीको मान्छेहरू आएर निकाल्यो हैन, जेलबाट निकाल्यो, त्यो पनि करप्टेड छ किन?
रवि लामिछाने अब आउँदो गुन्डा हो नेपालको, होइन? गुन्डा लगाई लगाई जेलबाट कसरी निक्लिँदैछ? यदि भ्रष्टाचार गरेको छैन भने अदालतबाट सफाई लियोरी निक्लिनुपर्छ अनि राजनीतिमा आउनुपर्छ।
जेनजीको नाम भन्ने बित्तिकै जो पनि गइदिने, 35-40 वर्षको सबैजना गएर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष हाम्रा रवि दाई भन्दै निकाल्न जाने, अनि दोष चाहिँ कसलाई दिने?
हिजो कुन कुन नेताहरूले खाए कुटाइ?
बुढो धुपी हानिसक्यो है, धुपी खाइसक्यो बुढोले।
फेरि एकपटक न्यायको धरातलमाथि गम्भीर प्रश्नचिन्ह खडा भएको छ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विवादास्पद रिहाईले देशभरका कारागारहरूमा विद्रोहको आगो सल्किएको छ। बलात्कार, हत्या र अन्य जघन्य अपराधका आरोपीहरू धमाधम जेलबाट भाग्न थालेपछि देशको सुरक्षा व्यवस्था नै तहस नहस भएको छ। जेनजी पुस्ताले नै रवि लामिछानेको रिहाईको चर्को विरोध गरिरहेको छ। सहकारी ठगीको आरोप लागेका उनलाई छोडिएको भन्दै उनीहरूले भिडियो सार्वजनिक गर्दै आक्रोश व्यक्त गरिरहेका छन्। कतिपयले त रविको रिहाईले नै देशभरका कैदीहरूलाई भाग्न उक्साएको समेत भनिरहेका छन्। नक्खु कारागारबाट एक राजनीतिक व्यक्तिको विवादास्पद रिहाईले देशव्यापी रूपमा कारागार विद्रोहको आगो सल्कायो, जसले देशको सुरक्षा व्यवस्थालाई नै कमजोर बनाइदिएको छ। जेनजी आन्दोलनले सिर्जना गरेको सङ्कटको फाइदा उठाउँदै रवि लामिछानेलाई रिहा गर्ने निर्णयले देशभरका कारागारहरूबाट हजारौं कैदीहरू भागेका छन्। मङ्गलबार कारागार विद्रोहको श्रृङ्खला नक्खुबाट सुरु भयो। आन्दोलनको तनावपूर्ण अवस्थाका बीच लामिछानेलाई रिहा गर्न एक पत्र तयार पारियो, जसमा राजनीतिक प्रतिशोध मुद्दा फिर्ता प्रक्रिया थप अन्याय हुन सक्ने जस्ता आधार देखाउँदै गृह सचिवको निर्देशन भन्दै छाड्ने उल्लेख गरिएको थियो। अन्य कैदीबन्दीलाई छाड्नु नपरोस् र विद्रोह नहोस् भनेर कारागार प्रशासनले सुरक्षाको कारण देखाउँदै उनलाई परिवारको जिम्मा लगायो। पत्रमा पहिला भदौ 23 गतेको मिति लेखिए पनि पछि सच्याएर 24 गते बनाइएको छ। यो 2072 सालको भूकम्पमा कारागार भत्किँदा कैदीहरूलाई परिवारको जिम्मा लगाएर पछि फिर्ता बोलाइएको घटनासँग ठिक मिल्दोजुल्दो छ। रविको रिहाईपछि कैदीबन्दीहरूप्रति असन्तुष्टि बढेको देखियो भने तत्कालै नक्खु कारागारभित्रै विद्रोह सुरु भयो। रविलाई छाडेपछि प्रशासन अन्य कैदीहरूलाई छाड्न बाध्य भयो र नक्खु कारागार रित्तिन पुग्यो। नक्खुको यो घटना लगत्तै रौतहटको गौर, कपिलवस्तुको तौलीहवा र बझाङका कारागारहरूमा पनि विद्रोह सुरु भयो। रौतहटबाट 260, कपिलवस्तुबाट 435 र बझाङबाट 65 कैदीबन्दी भागे। कपिलवस्तुमा त कैदीहरूले जिल्ला अदालतमा समेत आगजनी र तोडफोड गरे। रसुवामा पनि कैदीबन्दीहरूले जेलभित्र प्रदर्शन गरिरहेका छन् भने केही प्रदर्शनकारी भागिसकेका छन्। अहिले भित्र भएका प्रदर्शनकारीलाई नियन्त्रणमा लिएर अवस्था नियन्त्रणमा लिन नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी प्रयासरत छन्। काठमाडौँको दिल्ली बजार कारागारमा पनि कैदीहरूले भाग्ने प्रयास गरे, जसलाई नियन्त्रणमा लिन सेनाले हवाई फायर गर्नु पर्यो। अहिले देशभर कर्फ्यू जारी छ र सडकमा नेपाली सेना परिचालन भएको छ। हजारौंको संख्यामा भागेका कैदीबन्दीलाई पुनः नियन्त्रणमा लिनु र समाजमा शान्ति सुरक्षा पुनर्स्थापना गर्नु अब सुरक्षा निकायका लागि मुख्य चुनौती देखिएको छ। यो सङ्कटको लागि कसैले जवाबदेहिता लिन्छ? के यो देशमा न्याय अझै पनि जीवित छ? प्रश्न खडा भएको छ। सेनाले कारागारबाट भागेका कैदीहरूलाई धमाधम पक्राउ गरिरहेको छ। धेरैले रविलाई समेत पक्राउ गर्नुपर्ने आवाज उठाइरहेका छन्। जेनजी पुस्ताले त हाम्रो आन्दोलनको फाइदा उठाउँदै रविलाई छुटाएको भन्दै आक्रोश पोखिरहेका छन्। यो पुस्ताले रवि जस्ता आरोपित व्यक्तिलाई कुनै पनि हालतमा पदमा बस्न नदिने बताइसकेको छ भने बालेनले नेतृत्व सम्हाल्नुपर्ने बताइरहेको छ। हिजो युवाहरूले कुन कुन नेताहरूलाई लखेट्दै पिटे, देउबा र आर्जुको अवस्था कस्तो छ, कहाँ लुके ओली र प्रचण्ड? भ्रष्टाचार र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्ध जेनेरेसन जेड अर्थात् जेनजी पुस्ताले थालेको आन्दोलनले अराजक र उग्र रूप लिँदा मुलुक अनपेक्षित मोडमा पुगेको छ। आन्दोलन नियन्त्रणभन्दा बाहिर गएपछि प्रधानमन्त्री केपी शर्मा ओली हिजो पदबाट राजीनामा दिएर सम्पर्कविहीन भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई पनि सेनाले सुरक्षित स्थानमा राखेको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउबा दम्पतिमाथि बुढा नीलकण्ठ स्थित निवासमै निर्घात कुटपिट भएको छ। उनीहरूलाई सेनाले पछि घाइते अवस्थामै रेस्क्यु गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कुनै अत्तोपत्तो छैन। कुनै मन्त्रीलाई खोलै खोला लखेटिएको टिकटक बनाइएको छ भने कसैलाई नाङ्गेझार बनाएर सडकमा घिसारिएको र महाराजगञ्जका डीएसपी मारिएको प्रचार गरिएको छ, तर ती कोही पनि वास्तविक पात्र होइनन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई धोबी खोलामा लखेटिएको भन्ने भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। टाउकोमा हेलमेट र हाफ प्यान्ट लगाएका उनलाई खोलामा लखेटेर कुटिएको भनिएको छ, तर उनी त्यसअगाडि नै आन्दोलनकारीको भिडबाट बचेर प्रहरी मुख्यालय पुगिसकेका रहेछन्। यता मन्त्री पौडेल, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल पनि श्रीमतीसहित त्यहाँबाट अन्यत्र प्रहरीको सुरक्षामा छन्। पूर्व मन्त्री तथा सांसद एकनाथ ढकाललाई कट्टु मात्र लगाएर सडकमा घिसारिएको भनिएको भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिन्छ। यता राष्ट्रको सुरक्षामा खटिएका प्रहरीको पनि ज्यान लिएको छ। 3 प्रहरीलाई कुटेर मारिएको छ भने धेरै प्रहरी सम्पर्कविहीन छन्। देशभरका थुप्रै प्रहरी कार्यालय र चौकीमा आगजनी गरिएको छ। रविपछि टोपबहादुर रायमाझी पनि छुटे। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व उपप्रधान तथा पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी पनि छुटेर भागेका छन्। सुन्धारा कारागारको भद्र बन्दीगृहमा रहेका रायमाझी बुधबार त्यहाँबाट भागेका हुन्। कारागार स्रोतका अनुसार अहिले भद्र बन्दीगृहमा नभागेका 100 जना कैदी छन्। त्यसबाहेक अरू बन्दीगृहमा 300-400 जना कैदीबन्दी छन्। कारागारबाट भागेका रायमाझी सम्पर्कमा छैनन्। अन्य कतिपय कैदीबन्दीहरूले भने प्रशासनमा फोन गरेर आफूहरू फर्किने बाचा गरेको स्रोतले बताएको छ। नखु कारागारबाट भागेका कैदीहरूले पछि केन्द्रीय कारागार पुगेर तोडफोड गरेका थिए। दिल्ली बजार कारागारमा रहेका कैदीबन्दीहरू पनि भाग्न खोजेका थिए, तर सेनाले उनीहरूलाई केन्द्रीय कारागार स्थानान्तरण गरिरहेको छ। जेनजीले काठमाडौँमा फोहोर सफा गर्न थाले। दर्शकहरू, यो खुसीको खबर छ। जेनजीले काठमाडौँमा फोहोर सफा गर्न थालेका छन्। परिवर्तनका लागि विभिन्न एजेन्डा लिएर प्रदर्शनमा उत्रिएका जेनजीले यही भदौ 23 र 24 गते सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न स्थानमा तोडफोड र आगजनी गरे। सार्वजनिक, सरकारी र व्यक्तिगत भौतिक संरचनामा नराम्ररी क्षति पुग्यो। प्रदर्शनका क्रममा ठूलो जनधनको क्षति भयो। सयौं घाइते विभिन्न अस्पतालमा उपचाररत छन्। आज विगत दुई दिनभन्दा अलिक फरक देखियो। प्रदर्शनमा उत्रिएका जेनजी आज कुचो, खरेटो, बेल्चा लगायत उपकरण लिएर सरसफाइमा उत्रिएका छन्। उनीहरू हुलका हुल सरसफाई अभियानमा सक्रिय छन्। उनीहरू बुधबार बिहानैदेखि क्षति पुगेका र भग्नाशेष रहेका ठाउँहरूमा पुगिरहेका छन् र सरसफाई गरिरहेका छन्। उनीहरू बुधबार बिहानैदेखि क्षति पुगेका र भग्नावशेष क्षेत्रमा समूहगत रूपमा सरसफाई गरिरहेका भेटिए। केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबार वरिपरि उल्लेख्य सङ्ख्यामा जेनजी सरसफाई गरिरहेका छन्। सिंहदरबारको चारवटैतर्फका गेट, सर्वोच्च अदालत परिसर, माइतीघर मण्डला, बबरमहल, पुतली सडक, थापाथली लगायत क्षेत्रमा जेनजीले सरसफाई गरिरहेका छन्। सरसफाई गर्नेलाई केही स्वयंसेवीले पिउने पानी वितरण गरिरहेका छन्। माइतीघर मण्डलासँगैको सरकारी वकिलको कार्यालय परिसरमा सरसफाई गरिरहनुभएका जेनजी दानसिंह धामीले विभिन्न समूहमा जेनजीले सडकदेखि टोल टोलसम्म सरसफाई अभियान चलाइएको बताएका छन्। सिंहदरबार परिसरमा मात्र 4 भन्दा बढी समूहमा सरसफाई भइरहेको छ। यस्तै केशव सिलवाल, केपी खनाल लगायतका जेनजीले पनि सरसफाई अभियानको नेतृत्व गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाको फोहोर बोक्ने गाडीसहित सरसफाईबाट सङ्कलित फोहोर सङ्कलन गरिरहेका छन्। सडक किनार र सार्वजनिक निकायको गेट आसपास छरिएका प्लास्टिक, कागज, पानीका बोतल लगायत फोहोर उनीहरूले उठाइरहेका छन्। साथै उनीहरूले सडकमा जलाइएका गाडी, मोटरसाइकलका टायर, फलामे उपकरण आदि पन्छ्याइरहेका छन्। सर्वोच्च अदालत परिसरमा सरसफाई गर्दै गरेका खगेन्द्र रोकायाले सिंहदरबार परिसरमा आफ्नो समूहले सरसफाई गरिरहेको बताए। जेनजीले आन्दोलन, तोडफोड र आगजनीका क्रममा भएको फोहोरको सरसफाई गरेका हुन्। जेनजीले नयाँ बानेश्वर, मेन भवन लगायत क्षेत्रको सडकमा पनि सरसफाई गरेका छन्। दर्शकहरू, हिजो आगजनी गरेको जेनजीले, हुन त जेनजीले यो आगजनीमा आफ्नो कुनै पनि हात नरहेको र यसमा घुसपेट भएको कुरा बताइसकेको अवस्थामा अब केही पनि रहेको रहेन।
तर जे होस्, अहिले सबैभन्दा चर्चाको विषय भनेको राजसभाका सभापति रवि लामिछानेको रिहाईको विषय हो, जसमाथि सहकारी ठगीको आरोप लागेको छ। जेनजी पुस्ताले सहकारी ठगीको आरोप लागेका व्यक्तिलाई छोडेको भन्दै, त्यो पनि आफ्नै आन्दोलनको बहाना गरेर छाडेको भन्दै व्यापक रूपमा असन्तुष्टि व्यक्त गरिरहेको छ र जेनजी पुस्ताले यस्ता दाग लागेका व्यक्तिहरूलाई नेतृत्व सुम्पिन नहुने भन्दै आक्रोश समेत व्यक्त गरिरहेको देखिन्छ। हुन त रवि लामिछानेलाई जेनजी पुस्ताले बहिष्कार गरिसकेको छ, अर्थात् अहिले जेनजी पुस्ताले बालेन शाह, पूर्व न्यायाधीश सुशीला कार्की लगायत सागर ढकालहरूलाई अघि सार्नुपर्ने आवाज उठाइरहेको छ र रवि लामिछानेलाई कुनै पनि हालतमा अघि नसार्ने उनीहरूले बताइसकेका छन्। यस्तो अवस्थामा रवि लामिछाने छुट्नुले उनले आफ्नै कमाएका समर्थकहरू समेत गुमाएका छन् र रवि लामिछानेको पक्षमा हिजोसम्म उत्रिने युवाहरू समेत आज उनको विरोधमा उत्रिरहेका छन् र कानुन विपरीत थुनामुक्त भएको भन्दै उनको व्यापक आलोचना भइरहेको छ। रवि लामिछाने छुटेको भन्दै अहिले अन्य कैदीबन्दीहरू पनि कैद नै कारागार नै तोडफोड गरेर भागिरहेका छन्। अहिले नेपाली सेनाले गोली तेर्स्याएर बल्ल तल्ल उनीहरूलाई नियन्त्रणमा लिइरहेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।